नमस्ते दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल स्मार्ट नेपाल। आज हामी तपाईहरूलाई भ्यालेन्टाइन्स डेमा राशि अनुसार यसरी छनौट गर्नुहोस् उपहार भन्ने विषयमा चर्चा गर्नेछौँ। यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। ऋतुराज वसन्तको आगमनसँगै वातावरणमा वसन्त बहारको प्रादुर्भावले प्रत्येक व्यक्तिको मन झङ्कृत बनाइरहेको छ। त्यसैले पनि होला वसन्त ऋतु र प्रेम दिवसको अन्योन्याश्रित सम्बन्ध भएको। फक्रदै गरेको प्रकृतिको यो मोहकपनले प्रत्येक व्यक्तिमा प्रेमिल भावनालाई अङ्कुरण गरेको छ। यो प्रेमको भावना वा प्रेम सम्बन्धलाई अझै प्रगाढ बनाउन वा सुनमा सुगन्ध थप्न आउनुहोस् पौराणिक शास्त्रको माध्यमबाट आफ्नो प्रेमी प्रेमिकाको स्वभाव बुझौँ। उपहार दिँदा राशि अनुसारको रङ छनौट गरौँ जसले तपाईको प्रेम दिवस अझै रङ्गीन बनोस्। पहिलो राशि मेष। मेष राशि भएका व्यक्तिहरू प्रेमका लागि सधैँ व्यग्र हुन्छन् र प्रेम प्रदर्शन गर्दा अलि उग्र पनि। उनीहरूलाई आफ्नो भावना व्यक्त गर्न नपाउँदा साह्रै पीडा हुन्छ। मेष राशिवाला व्यक्तिमा पहिलो नजरमै प्रेम उत्पन्न हुन्छ, तर त्यो प्रेमको भावना क्षणिकका लागि मात्र रहन सक्छ। कामुक स्वभाव भएका कारण शारीरिक सम्बन्ध राख्नमा उनीहरूको विशेष चासो हुन्छ, साथै सम्बन्धमा काफी स्वतन्त्रता चाहन्छन्। मेष राशि हुनेहरूको सिंह र धनु राशि भएका व्यक्तिहरूसँगको सम्बन्ध लामो समयसम्म टिकाउ रहने देखिन्छ भने मिथुन, तुला र कुम्भ राशि भएकासँग ठिकै खालको मित्रता रहन्छ। मेष राशि भएको व्यक्तिलाई उपहारमा रातो रङका केही गिफ्ट दिँदा सम्बन्ध गहिरो हुन्छ। वृष। वृष राशिको स्वामी ग्रह शुक्र हो, जुन ग्रहलाई प्रेम र शारीरिक सुखको कारक ग्रह पनि मानिन्छ। वृष राशिमा आउँदा चन्द्रमा पनि उच्च हुन्छ, जसलाई ज्योतिषमा मनको स्वामीका रूपमा विश्लेषण गरिन्छ। त्यसैले पनि वृष राशिलाई प्रेमिल राशि भन्दा फरक नपर्ला। वृष राशि हुनेहरूको श्रृङ्गार तथा सौन्दर्यतासँग अद्भुत लगाव हुन्छ। यिनीहरू प्रेमको मामलामा दिमागको भन्दा दिलको आवाज सुन्ने गर्छन् र प्रेमको अन्तिम बिन्दु प्राप्तिलाई ठान्ने गर्छन्। वृष राशि हुनेहरूको सम्बन्ध कन्या र मकर राशि हुनेसँग राम्रो हुने देखिन्छ। यी राशि भएकालाई प्रपोज गर्दा वा उपहार दिँदा सेतो वा सिल्क रङको वस्तुले सम्बन्धमा प्रगाढता आउँछ। मिथुन। मिथुन राशिको चिन्हमै स्त्री पुरुषको मिलन देखाइएको छ। त्यसैले आफ्नो निकटता रहेको विपरीत लिङ्गीलाई आकर्षित गर्ने यिनीहरूको अनौठो कला हुन्छ। तर दिशभाव प्रकृतिको राशि भएका कारण कतिपय अवस्थामा एउटा सम्बन्धबाट तृप्त नभएर एकसाथ अन्य सम्बन्धमा पनि जोडिन सक्छन्। मिथुन राशि हुनेहरूको तुला र कुम्भ राशिवालासँग प्रगाढ सम्बन्ध हुन सक्छ भने धनु, मेष र सिंहसँग मध्यम खालको सम्बन्ध रहन्छ। यदि तपाईको भ्यालेन्टाइन मिथुन राशिको हुनुहुन्छ भने हरियो रङको वस्तु उपहारमा दिँदा राम्रो हुन्छ। कर्कट। कर्कट राशिको स्वामी ग्रह चन्द्रमा हो र ज्योतिषमा चन्द्रमालाई मनको कारक मानिन्छ। त्यसैले कर्कट राशिवाला व्यक्ति सदैव दिलबाट नै प्रेम गर्ने गर्छन्। यिनीहरू आफ्नो पार्टनरलाई खुसी बनाउन जस्तोसुकै मूल्य चुकाउन पनि तयार हुन्छन्। अति संवेदनशील र मनमौजी व्यवहारका कारण यिनीहरूको पार्टनर परेशान हुन सक्छ। अत यदि तपाई कर्कट राशिवालासँग प्रेममा हुनुहुन्छ भने खुसी बनाउने एक मात्र सूत्र भनेको यिनीहरूको कुरा ध्यानपूर्वक सुन्नु हो। कर्कट राशि हुनेहरूले वृश्चिक र मीन राशिसँग सम्बन्ध राख्दा राम्रो हुन्छ। कर्कट राशिवाला व्यक्तिसँग तपाई सम्बन्ध बनाउन चाहनुहुन्छ भने सेतो तथा चम्किलो रङको वस्तु उपहारमा दिनु राम्रो हुन्छ। सिंह। सिंह राशि चन्द्रमा एकदमै शक्तिशाली मानिन्छ, जसको स्वामी सूर्य हो र सूर्य ज्योतिषमा अधिकारको कारक ग्रह पनि हो। यसर्थ सिंह राशिवाला व्यक्ति सम्बन्धमा दोस्रो व्यक्तिमा आफ्नो सम्पूर्ण हक जमाउन चाहन्छन् र कसैले प्रेममा घात गरे ठूलो दुश्मनी उठाउन पनि पछि पर्दैनन्।
यिनीहरू स्वतन्त्रतापूर्वक वा खुलम खुल्ला प्रेम गर्न चाहन्छन् र प्रेमी र प्रेमिकालाई पूर्ण रूपमा प्रेमको आभास दिलाउन पनि सक्छन्। सिंह राशि हुनेहरूले मेष र धनु राशिवालासँग सम्बन्ध राख्दा राम्रो हुन्छ। यो राशिवालालाई गुलाबी रङको गिफ्ट दिँदा प्रेममा सामञ्जस्यता कायम राख्न मद्दत गर्छ। कन्या राशि हुनेहरू हरेक कुरामा प्रोफेसनल चाहन्छन्, त्यसैले पार्टनर पनि पर्फेक्ट होस् भन्ने उनीहरूको अपेक्षा हुन्छ। यो राशि हुनेहरू दोस्रो व्यक्तिको बाहिरी रूप र सौन्दर्यले भन्दा सोच र ज्ञानको गहिराईले आकर्षित हुने गर्छन्। यस राशि स्वामी बुध बुद्धिमत्ता र समझदारीको कारक भएकाले पार्टनर पनि आफू जस्तै होस् भन्ने चाहन्छन्। कन्या राशिले वृष र मकर राशिसँग सम्बन्ध राख्दा फलदायक हुन्छ। कन्या राशिवाला प्रेमी वा प्रेमिकालाई गिफ्ट दिँदा मरुन रङको प्रयोग गर्दा सम्बन्धमा मजबुती आउँछ। तुला राशि हुनेहरू सिङ्गल भन्दा रिलेसनमै बस्न रुचाउँछन्। आकर्षक रूप र शारीरिक बनावटका धनी तुला राशिवालाहरू रोमान्समा काफी सोख राख्छन्। सम्बन्ध बन्नु र टुट्नु यिनीहरूका लागि सामान्य हुन्छ। यसै कारण कतिपटक राम्रो सम्बन्धबाट पनि हात धुनुपर्ने हुन्छ। यो राशिवालाको मनमा के चलिरहेको छ भन्ने कुरा उनीहरूको नजिकको व्यक्तिले पनि बुझ्न सक्दैन। तुला राशि हुनेहरूको सम्बन्ध मिथुन र कुम्भसँग राम्रो हुन्छ। तुला राशि भएको प्रेमी वा प्रेमिकालाई सिल्भर ग्रे कलरको वस्तु उपहार दिँदा समर्पण भाव आउँछ। वृश्चिक राशि हुनेहरू दैद्य चरित्र राख्छन्, त्यसैले यिनीहरूलाई बुझ्न कठिन हुन्छ। यिनीहरू भावपूर्ण, जोशपूर्ण तथा हरदम उत्साहित रहन्छन् र आफ्नो पार्टनरसँग गहिरो सम्बन्ध बनाउन चाहन्छन्। यो राशि प्रेम तथा वासना प्रतिनिधित्व गर्ने राशि भएका कारण यस राशिवालाका लागि प्रेममा यौन अनिवार्य हुन्छ। वृश्चिक राशि हुनेहरूको कर्कट, कन्या, वृष र मकर राशि हुनेहरूसँग राम्रो सम्बन्ध स्थापित हुन सक्छ। यो राशि भएका व्यक्तिलाई गहिरो रातो रङको वस्तु प्रयोग गर्दा भावनाको कदर हुनेछ। धनु राशिको स्वामी गुरु ग्रह भएकाले यो राशिवाला व्यक्ति बुद्धिमान, निष्ठावान र इमान्दार हुन्छन्। इगो तथा ईर्ष्या प्रशस्त भएका कारण प्रेमका मामिलामा यिनीहरूलाई अजीबको बेचैनी वा अशान्ति हुन्छ। यो राशिवाला व्यक्ति आफ्नो पार्टनरका लागि प्रत्येक दिन केही नयाँ गर्न चाहन्छन् र आफू पनि त्यही अपेक्षा गर्छन्। यिनीहरूको एउटै इच्छा आफ्नो पार्टनरले आफूलाई सम्मान गरोस् र समय समयमा प्रेम व्यक्त गरिरहोस् भन्ने हुन्छ। धनु राशि हुनेहरूको मेष र सिंह राशिसँग राम्रो सम्बन्ध रहन्छ। धनु राशिवालालाई प्रपोज गर्दा वा गिफ्ट दिँदा पहेँलो वा गोल्डेन कलरको वस्तु प्रयोग गर्दा आपसी सद्भाव तथा प्रेम कायम रहन्छ। मकर राशिवाला व्यक्तिहरू धेरै नै भावुक हुन्छन्। यसर्थ एकपटक प्रेम भयो भने भुल्नु पर्दा वा छोड्नु पर्दा मुस्किल हुन्छ। यिनीहरू सम्बन्धमा प्रतिबद्ध हुन्छन् र पार्टनरबाट पनि आत्मीय प्रेमको अपेक्षा गर्छन्। यिनीहरूको भावुकताको मानिसले गलत फाइदा उठाउन सक्छन्, किनकि भावुकतामा यिनीहरू सबै थोक गुमाउन पनि तयार हुन्छन्। सम्बन्धमा यिनीहरू काफी इमान्दार रहन्छन्, साथै सम्बन्धलाई जीवन्तता दिन चाहन्छन्। मकर राशि हुनेहरूको मीन राशिवालाहरूसँग राम्रो सम्बन्ध रहन्छ। यो राशि हुनेहरूलाई निलो वा स्काई ब्लू कलरको उपहार दियो भने प्रेम प्रगाढ हुनेछ। कुम्भ। ज्योतिष शास्त्र अनुसार यो राशिका मानिस काफी भावुक र हरेक कार्य मनदेखि नै गर्ने खालका तथा थोरै मुडी हुन्छन्। यिनीहरूलाई रिस कमै उठ्छ, तर रिसाएपछि संयमित हुन समय लाग्छ। यसले गर्दा कहिलेकाहीँ सम्बन्धमा बाधा उत्पन्न हुन सक्छ। कुम्भ राशि हुनेहरूको सम्बन्ध मिथुन र तुलासँग सुखद हुनेछ। यो राशिवालालाई गिफ्ट दिँदा निलो कलरको वस्तु प्रयोग गर्दा आपसी प्रेम वा सौहार्द्रता कायम रहन्छ। अन्तिम राशि मीन। मीन राशिवाला व्यक्ति संवेदनशील, लजालु तथा काफी प्रेमी स्वभावका हुन्छन्। यिनीहरूलाई यस्तो साथीको आवश्यकता हुन्छ कि जसले हरदम प्रेरित गरिरहोस् वा साथ दियोस्। यिनीहरू छिट्टै नै विपरीत लिङ्गसँग आकर्षित हुन्छन् र गहिरो प्रेममा पर्न सक्छन्।
अटुट सम्बन्ध स्थापित गर्न चाहन्छन्, तर चाहँदा चाहँदै पनि कतिपय अवस्थामा बिछोडको पीडाबाट गुज्रनु पर्ने हुन्छ। समग्रमा भन्दा मीन राशिवालाको लभ लाइफ सामान्य रहन्छ। मीन राशि हुने व्यक्तिको कर्कट र वृष राशिवालासँग सम्बन्ध राम्रो हुन्छ। यो राशिवाला प्रेमी वा प्रेमिकालाई गोल्डेन वा पहेँलो रङको उपहार दिँदा आपसी प्रेम तथा समझदारी बढेर जानेछ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.